तिमीहरूले चाहिँ यो अब होइन, तिमीहरूले धेरै जस्तोले त सेकेन्ड टर्म दिइसक्यो नि त। अब त्यसपछि तिमीहरूको अब आउने भनेको प्रिबोर्ड हो, अनि त्यसपछि प्रिबोर्ड पछि त फाइनल हो नि त। अनि प्रिबोर्ड र फाइनलको चाहिँ लगभग क्वेसन प्याटर्नहरू सेम हुन्छ क्या होइन। अब म चाहिँ आज फिजिक्समा चाहिँ तिमीहरूलाई के गराइदिन्छु भन्दाखेरि थोरै टाइम लिएर चाहिँ होइन, अब त्यसमा चाहिँ प्याटर्न कतिलाई त यो कुन कस्तो कस्तो प्याटर्न क्वेसन छ त्यो नै थाहा हुँदैन क्या, त्यो बुझ्ने होइन। अनि त्यो बुझिसकेपछि कुन चाहिँ अलिकति मोर इम्पोर्टेन्ट खालको कस्तो छ, अब जसलाई पास हुनलाई गाह्रो हुन्छ होइन, अब तिनीहरूले चाहिँ त्यो अनुसार हेर्ने क्या। अब तिमीहरूले ए प्लस चाहिँ ल्याउनु पर्ने छ भने सबै कुरा पढ्नै पर्छ हेर होइन, त्यो सर्टकट केही पनि छैन। ए प्लसै ल्याउनु पर्ने छ भने हेर है, मैले पनि सबै कुरा पढेको हो 12मा हुँदाखेरि होइन। अनि त्यसपछि पास मात्र हुनुपर्ने छ भने चाहिँ अब यहाँ इम्पोर्टेन्ट कुन कुन छ त्यो थाहा पाउनु पर्ने हुन्छ क्या तिमीहरूले है। अब जस्तै हेर ल, हाम्रो म एनइबीको कुरा गर्दैछु हेर ल। अब हाम्रो एनइबीमा चाहिँ लास्ट फाइनलमा के हुन्छ भन्दाखेरि सबै टपिकबाट सोधेको हुन्छ क्वेसनहरू है। क्वेसन चाहिँ सबै टपिकबाट देखिन्छ, अनि त्यहाँमध्येबाट कुन कुन गर्नुपर्ने कुन कुन नगर्नुपर्ने हुन्छ क्या होइन। अब तिमीहरूले अहिलेसम्म फर्स्ट टर्म र सेकेन्ड टर्म त दिइसक्यौ, अनि त्यो दिएको आधारमा तिमीहरूले त क्वेसन प्याटर्न थाहा पायो नि त कस्तो हुँदो रहेछ भन्ने कुरा होइन। 11वटा भनेको त यो जुन त मल्टिपल क्वेसन एमसिक्यू हुन्छ, यो तिमीहरूलाई थाहा छ होइन। अब मैले तिमीहरूलाई यो क्लासमा पढाउँदाखेरि यो इम्पोर्टेन्ट छ है एमसिक्यूको लागि भन्ने कुरा तिमीहरूले त्यो राम्रोसँग ध्यान दिएको छौ भने तिमीहरूले लगभग होइन 9/11 ल्याउन सक्छौ क्या। त्यो दुईटा अथवा तिनवटा क्वेसन चाहिँ त्यस्तै हुन्छ क्या, अलिकति प्रेडिक्ट गर्ने खालको क्वेसनहरू हुन्छ क्या। तर बोर्डको क्वेसनहरू एकदम सजिलो हुन्छ हेर है। प्री बोर्डको चाहिँ म भन्न सक्दिनँ होइन, बोर्डको क्वेसन चाहिँ तिमीले मजाले कभर गरेको छौ भने एकदम सजिलो लाग्छ क्या, एकदम सजिलो लाग्छ हेर। किनकि बोर्डको क्वेसन बनाउँदाखेरि प्याटर्न कस्तो खालको हुन्छ भन्दाखेरि सबैलाई समेटेर बनाउनु पर्यो नि त होइन। जस्तै म तिमीलाई इक्जाम्पल दिन्छु हेर है त। अब तिमीहरूसँग होइन, अब यहाँ त प्लस टूबाट अब साइन्सबाटै भनौँ न धेरै हुन्छ नि त इक्जाम दिनेहरू। अब त्यो एकैचोटि सबै गाह्रो क्वेसन बनायो भने त सबैजना धेरैजना जस्तो फेल हुन्छ नि त। अब क्वेसन चाहिँ कसरी बनाएको हुन्छ भन्दाखेरि मिडियम खालको बनाएको हुन्छ होइन, जुन चाहिँ बिलो एभरेज स्टुडेन्टले पनि ट्याकल गर्न सकुन् होइन, अनि त्योभन्दा अलिकति पढ्नेहरूले त गर्न सकिहाल्छन् त्यो कुरा क्या। अनि त्यो दुईटा अथवा तिनवटा क्वेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि ए प्लस हान्ने क्वेसन हुन्छ क्या। त्यो क्वेसन भनेको जसले पढेको छ नि उसको लागि बनाएको क्वेसन हो क्या त्यो भनेको चाहिँ, त्यो तिमीहरूले बुझ्नुपर्ने हुन्छ हेर है। सबै क्वेसन एभरेजै हुन्छ होइन, सबै क्वेसन एभरेजै हुन्छ। अब तिमीहरू चाहिँ म कुन रेन्जमा पढ्छु अनि त्यो अनुसार प्र्याक्टिस गर्नु पर्यो क्या। अब भने नि मैले तिमीहरूलाई दुईटा अथवा तिनवटा क्वेसन गाह्रो हुन्छ, जसले गर्दाखेरि चाहिँ तिम्रो ए र ए प्लस डिसाइड गर्छ क्या, त्यो कुरा तिमीहरूले बुझ्नु पर्यो हेर है। अब हाम्रो के छ भन्दाखेरि एमसिक्यू भनेको यो जुन 11 मार्क्सको सोध्छ त्यो तिमीहरूलाई थाहा छँदैछ हेर। अनि सर्ट एन्सर क्वेसन भनेको 40 मार्क्सको सोध्छ, तिमीहरूलाई थाहा छ यो। अनि लङ एन्सर लङ भनेको कति हुन्छ, 24 मार्क्सको हुन्छ भन्ने कुरा तिमीहरूलाई थाहा छ है। अब यो एमसिक्यूको कुरा गर्दाखेरि त यदि तिमीहरूसँग कन्सेप्ट छ भने you can do it होइन, खासै गाह्रो हुँदैन तिमीहरूलाई गर्नको लागि है। बोर्डको क्वेसन कुरा गरिरहेको छु मैले तिमीहरूलाई है। अनि त्यसपछि अब अरू भनेको त अब यो पढ्दै नपढेकाहरूलाई त यिनीहरू टेक्निक थाहा छ होइन, साथीलाई पुरा त्यस्तो गर्ने हामी पनि गर्थ्यौँ होइन, यस्तो पछाडि हात सात लगेर 2 अप्सन 3 अप्सन कसैले सोध्यो भने क्या त्यो गर्ने हामीले पनि गरेको हो, यस्तो पनि गर्नुपर्छ होइन। अनि यो भनेको तिमीहरूले आफै गर्न सकिहाल्छौ हेर है। अब म्याक्सिमम् भनेको चाहिँ यो सर्ट एन्सर क्वेसनले डुबाउँछ क्या, सर्ट एन्सर क्वेसनले डुबाउँछ। त्यसपछि डुबाउने भनेको चाहिँ लङ एन्सर क्वेसन हुन्छ क्या है। अब यो तिमीहरूलाई थाहा छ होइन, 8वटा क्वेसन हुन्छ, 5-5 मार्क्सको 40 मार्क्स कभर गर्ने रहेछ होइन। अनि 3टा क्वेसन हुन्छ 8को 24 वाला भयो है। अब त्यो त भइहाल्यो, तिमीहरूलाई थाहा छ यो कुरा। अब एकचोटि यो होइन मेकानिक्सबाट योबाट कति सोध्छ त्यो कुरा तिमीहरूले यसो हेर हेर है त, यो कुरा बुझ ल। यहाँ हेर, मैले तिमीहरूलाई सुरुवातमै भनेको थिएँ, त्यही पनि हेर ल। हाम्रो मेकानिक्समा भनेको जम्मा 3टा च्याप्टर छ हेर है, जम्मा 3टा च्याप्टर छ। 3टा च्याप्टरबाट हामीलाई कसरी सोध्छ भन्दा 13 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ। 3टा च्याप्टरबाट के हुन्छ, 13 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ नि त। रोटेसनल डाइनामिक्सबाट, पिरियोडिक मोसनबाट अनि फ्लुइड स्ट्याटिक्सबाट। यो भनेको लङ एन्सर क्वेसनमा आउँदैन, यसबाट आउने भनेको सर्ट एन्सर क्वेसन मात्र हो। क्वेसन हेर्नु, तिम्रो यो मेकानिक्सबाट आउने भनेको सर्ट एन्सर क्वेसनमा मात्र आउँछ, लङमा आउँदैन। भन्न खोजेको 5-5 मार्क्सको गरी आउँछ होइन, लङ एन्सरमा 8 मार्क्सको एकैचोटि आउँदैन क्या। भनेपछि तिमीसँग 3टा च्याप्टर छ हेर नि, 3टा च्याप्टरबाट तिमीहरूको भाग्य छ भने 3टै च्याप्टरको क्वेसन देख्न सक्छौ, अनि एउटा क्वेसन चाहिँ अरमा हुन्छ तिमीहरूको भाग्य छ भने चाहिँ होइन। नत्र उसले के गरिदिन्छ भन्दाखेरि यो 3टा च्याप्टरबाट के गरिदिन्छ भन्दाखेरि दुईटा क्वेसन मात्र हालिदिन्छ। हेर त, दुईटा क्वेसन मात्र हालिदिन्छ। कति मार्क्स छ? 5 मार्क्सको। 5 इन्टु 2 कति भयो? 10 मार्क्स भयो नि त, 10 मार्क्स भयो। यो भनेको थ्योरीमा सोध्छ, यो भनेको थ्योरीमा सोध्छ। अनि बाँकी रहेको 3 मार्क्स कहाँ जाने भन्दा एमसिक्यूमा जाने। रोटेसनल डाइनामिक्सबाट एउटा एमसिक्यू, पिरियोडिकबाट एमसिक्यू, अर्को फ्लुइडबाट एउटा एमसिक्यू सोध्छ क्या। यसरी मेकानिक्समा चाहिँ यस्तो हुन्छ। यो कुरा बुझ्यो तिमीहरूले? यो थाहा पाइरहेको कसलाई सोध्दो रहेछ भनेर थाहा पाइरहेको क्या तिमीहरूले है।
बुझ्यो दाइ। दाइ, तर बेसी क्वेसन चाहिँ त्यो अरमै सोधेको छ।
हो, त्यही त, बेसी क्वेसन चाहिँ अरमै हुन्छ। अब जस्तै होइन, 12 नम्बरमा रोटेसनल डाइनामिक्सको क्वेसन सोध्यो भने 13 नम्बरमा चाहिँ पिरियोडिक र अर गरिदिन सक्छ क्या, पिरियोडिक मोसन र फ्लुइडको अर गरिदिन सक्छ। अथवा यो तिनवटा अब तिमीहरूले पर्मुटेसन कम्बिनेसन पढेको नि त, त्यो हुनसक्छ क्या, भन्न सकिँदैन। 12मा रोटेसनलकै सोध्छ भन्ने भन्न सकिँदैन क्या। यो चाहिँ तिमीहरूले बुझ्नु पऱ्यो। एउटा के कुरा चाहिँ कन्फर्म हो भने मेकानिक्सबाट लङ एन्सर, लङमा क्वेसन आउँदैन। 5 मार्क्सकै लागि क्वेसन आउने हो, दुईवटा आउँछ, के दुईवटा गर्नुपर्ने हुन्छ 10 मार्क्सको। अनि 13 मार्क्स पुऱ्याउन 3 मार्क्स पुगेन नि त, 3 मार्क्स भनेको चाहिँ एमसिक्यूबाट आउँछ क्या, प्रत्येक च्याप्टरको हेर है, एमसिक्यू 3 मार्क्स छ यसमा। अब यो कुरा भइहाल्यो। अनि त्यसपछि अर्को भनेको हाम्रो हिट एन्ड थर्मोडाइनामिक्स भन्ने कुरा छ। हिट र थर्मोबाट के छ भन्दाखेरि 7 मार्क्सको लागि सोधिरहेको हुन्छ। अब हेर न, हाम्रो लङ बनाउनको लागि त कति चाहियो भन्नु, कति चाहियो? 8 मार्क्स चाहियो। यहाँ त 8 मार्क्स भनेको छैन नि त। भनिसकेपछि त हिट र थर्मोबाट पनि के गर्दो रहेछ भन्दाखेरि सर्ट एन्सर क्वेसन मात्र सोध्दो रहेछ, बुझ्यौ? अब के हुन्छ हेर है, 7 मार्क्सको टोटल सोध्ने भनेको छ। अब 8 मार्क्स त पुऱ्याउनु सकेन भनेपछि यहाँबाट लङ सोध्ने चान्सै भएन होइन, लङ सोध्ने चान्सै भएन भनेपछि कहाँ सोध्ने भयो? सर्ट एन्सर क्वेसनमा सोध्ने भयो। सर्ट एन्सर क्वेसन कति मार्क्सको हुन्छ? 5 मार्क्सको हुन्छ है। एउटा क्वेसन सोध्छ, त्यो भनेको 5 मार्क्सको हुन्छ। अब बाँकी रहेको 2 मार्क्स के त? 2 मार्क्स भनेको फर्स्ट ल र सेकेन्ड लको एमसिक्यू दुईटा, बुझ्यो? यो कुरा बुझ्नु पऱ्यो है। अनि यो 5 मार्क्सको कुरा आयो। अब यो 5 मार्क्स कहाँबाट सोध्छ त? उसले कि त रोटेसन, उसले कि त फर्स्ट लबाट सोधिदिन्छ, उसले कि त सेकेन्ड लबाट सोधिदिन्छ। अनि अहिलेको ट्रेन्ड हेर्दाखेरि चाहिँ यसलाई कम्बाइन गरेर सोध्ने ट्रेन्ड छ क्या। यो कुरा बुझ्नु पऱ्यो तिमीहरूले है। फर्स्ट ल र सेकेन्ड लबाट भने तिम्रो 7 मार्क्स पाक्दो रहेछ, गोजीमा हाले हुन्छ 7 मार्क्स, त्यो नि सजिलै हुन्छ,
सेकेन्डबाट त न्युमेरिकल सोध्दो रहेछ।
बुझ्यो है। अब त्यसपछि अर्को भनेको हाम्रो वेभ्स र अप्टिक्स हेर। अर्को भनेको के हुन्छ हाम्रो वेभ र अप्टिक्स छ। वेभ र अप्टिक्सको भनेको हाम्रो 15 मार्क्सको छ हेर, यहाँनिर सिम्पल छ हेर है। अब वेभको छुट्टै पोर्सन भइहाल्यो होइन, अप्टिक्सको छुट्टै पोर्सन भइहाल्यो होइन। वेभमा हाम्रो के के छ हेर ती, वेभमा हाम्रो साउन्ड वेभको कुरा गरिरहेको छु मैले तिमीहरूलाई होइन। फर्स्टमा हाम्रो के छ? वेभ मोसन छ। सेकेन्डमा हाम्रो के छ? मेकानिकल वेभ छ। थर्डमा हाम्रो के छ भन त मलाई? Waves in pipe and string छ।
Waves in pipes and string.
फोर्थमा के छ हाम्रो? एक्वास्टिक फिनोमिना छ। यो चारवटा भयो होइन वेभबाट। अनि अप्टिक्सबाट हेर, अप्टिक्सबाट के के छ? फर्स्टमा हाम्रो नेचर एन्ड प्रोपागेसन छ, त्यसपछि हाम्रो के छ? इन्टरफेरेन्स छ, त्यसपछि हाम्रो के छ? डिफ्रेक्सन छ, त्यसपछि हाम्रो के छ? पोलराइजेसन छ।
Polarization.
यो 8वटा च्याप्टर चाहिँ कहाँ पर्दो रहेछ भन्दाखेरि वेभ र अप्टिक्समा पर्दो रहेछ। अब सुन यहाँनिर, यहाँ के हुन्छ सुन हेर है। यहाँबाट हाम्रो टोटल सोध्ने भनेको 15 मार्क्सको, यहाँबाट सोध्ने भनेको के रहेछ हेर त्यहाँनिर 15 मार्क्सको क्वेसन सोध्दो रहेछ। अब यसमा के हुन्छ भन्दाखेरि एउटा लङ एन्सर क्वेसनमा सोध्छ, एउटा के हुन्छ अरे एउटा लङ एन्सर क्वेसनमा आउँछ वेभ र अप्टिक्सबाट क्या। मैले वेभकोबाट लङमा आउँछ भनेको छैन, वेभ र अप्टिक्सलाई कम्बाइन गरिसकेपछि एउटा क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि 8 मार्क्सको लङमा आउँछ। अब कति पुगेन यहाँनिर भन त मलाई, कति पुगेन 8मा, यहाँ कति पुगेन भन त मलाई। अब यसमा 15 मार्क्स पुऱ्याउनु कति पुगेन?
7।
7।
7।
7 मार्क्स पुगेन भनेपछि त अर्को एउटा 5 मार्क्सको के सोध्नु पर्ने रहेछ यसले? सर्ट एन्सर क्वेसन सोध्नु पर्ने रहेछ।
Short.
अब फेरि के पुगेन? 2 मार्क्स पुगेन नि त, 2 मार्क्सको के सोध्ने भयो यसले?
एमसिक्यू।
एमसिक्यू सोध्ने भयो क्या। बुझ्यो कुरा? यसरी हुन्छ क्या क्वेसन प्याटर्न चाहिँ।
बुझ्यो।
अब बुझ, अब यो 8 मार्क्सको लागि चाहिँ के हुन्छ भन्दाखेरि यदि वेबबाट क्वेसन 8 मार्क्सको लागि आयो भने यो 5 मार्क्सको लागि चाहिँ अप्टिक्सबाट आउँछ। यदि अप्टिक्सबाट 8 मार्क्सको लागि क्वेसन सोधियो भने वेबबाट कतिको लागि सोधिन्छ? 5 मार्क्सको लागि क्वेसन सोधिन्छ क्या। यसरी हुन्छ। बुझ्यो यो कुरा? अब यो भन्न सकिँदैन वेबको लङमा सोध्छ कि सर्टमा सोध्छ भन्न सकिँदैन। एउटा सर्टमा सोध्यो भने अर्को लङमा सोधिदिन्छ। अनि यसमा पनि अप्सन हुन्छ, यसमा पनि छुट्टै अप्सन हुन्छ हेर है। यसै प्याटर्न हेर्नु, यसमा पनि के हुन्छ? अप्सन हुन्छ। यो कुरा तिमीहरूले बुझ्यो होला है। अब अर्को हेर यहाँनिर, यो यहाँ त्यही लेखेको छ क्या, यहाँनिर हेर ती, यहाँनिर ल यहीँ देखा, यहीँ भनौँ न तिमीहरूलाई हेर त ल, यहीँ भयो, यहाँ नि यति भनेको हाम्रो वेबको भयो, यति भनेको हाम्रो लाइटको भयो होइन। यहीँ लेखेको छ हेर है, 15 मार्क्सको क्वेसन हुन्छ टोटल होइन। अब सर्ट एन्सर क्वेसन भनेको 5 मार्क्सको हुन्छ, लङ भनेको 8को हुन्छ, एमसिक्यू भनेको दुईवटा हुँदो रहेछ। अब यो साउन्डबाट 8 मार्क्सको सोधियो भने लाइटबाट 5 मार्क्सको सोधिन्छ, अनि यो लाइटबाट 8को सोधियो भने साउन्डबाट 5 मार्क्सको सोधिरहेको हुन्छ। यो बुझ्नु पऱ्यो। अब यसरी पढ्नु पऱ्यो क्या। अब पुरै म यो मात्र पढ्छु भनेर बस्नु भएन। अब यो पढाएर हेर्दा गएन त मार्क्स, गयो नि त। हो यसरी हुँदो रहेछ क्वेसन प्याटर्न, बुझ्नु पऱ्यो त्यही भएर। अब अर्को हेर यहाँनिर, यो तिमीहरूले बुझ्यो। अब अर्को हेर यहाँनिर, अर्को भनेको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम।
स्टुडेन्टले सबभन्दा गाह्रो मान्ने भनेको यो हो। अब इलेक्ट्रिसिटी र म्याग्नेटिजमबाट सोध्ने भनेको 21 मार्क्सको, 21 मार्क्सको सोध्छ इलेक्ट्रिसिटी र म्याग्नेटिजमको, होइन? अनि यसमा के हुन्छ भन्दाखेरि अब यहीँ एउटा भनेको लङ एन्सर क्वेसन हुन्छ, एउटा भनेको के हुन्छ? लङ एन्सर क्वेसन हुन्छ। अनि भन्दाखेरि दुईटा सर्ट एन्सर क्वेसन हुन्छ है। मैले अर्को कुरा गरेको छैन है, अरूमा सोध्ने कुरा गरेको छैन। हेर यहाँ 21 मार्क्समा चाहिँ के हुँदो रहेछ भन्दाखेरि एउटा चाहिँ लङ एन्सर क्वेसनमा देखिँदो रहेछ, दुईटा चाहिँ सर्टमा देखिँदो रहेछ, अनि त्यसमा तिनवटा के हुन्छ? एमसिक्यू हुन्छ। यति पुरै च्याप्टरबाट के हुँदो रहेछ भन्दाखेरि हेर त, यति पुरै च्याप्टरबाट दुईटा सर्ट एन्सर क्वेसन, एउटा लङ एन्सर क्वेसन, अनि अर्को के तिनवटा एमसिक्यू सोध्दो रहेछ। यो कुरा बुझ्यौ? यो थाहा पायो? अब भन त, यो बुझ्नु पर्यो है यसरी। मैले तिमीहरूलाई किन भनिरहेको छु, तिमीहरूले हेर है, इलेक्ट्रिसिटी म्याग्नेटिजमको 21 मार्क्समध्ये कसरी डिस्ट्रिब्युट हुँदो रहेछ? दुईटा सर्ट एन्सर क्वेसनबाट तिनवटा एमसिक्यू आउँदो रहेछ अनि एउटा लङ एन्सर क्वेसन आउँदो रहेछ। अब यहाँ सुन, तिमीहरूले यो अल्टरनेटिङ करेन्ट भन्ने च्याप्टर एकदम इम्पोर्टेन्ट, यो च्याप्टरबाट क्वेसन जहिले पनि सोधिरहेको हुन्छ। यो एउटा च्याप्टर भयो इम्पोर्टेन्ट च्याप्टर, हेर है, यो च्याप्टरबाट एकदम क्वेसन सोधिरहेको हुन्छ। अनि अर्को भनेको यो इएमआई, यसबाट क्वेसनै छुट्दैन। अर्को भनेको यो म्याग्नेटिक फिल्ड, हेर सुन, अनि अर्को भनेको यो इलेक्ट्रिकल सर्किट। यिनीहरू चाहिँ तिनवटा भयो, यो चारवटा भनेको मेन च्याप्टरहरू हुन् क्या यिनीहरूको चारवटा चाहिँ मेन च्याप्टरहरू हुन्, यिनीहरूबाट क्वेसनै छुट्दैन क्या। कि त तिमीहरूले यिनीहरूको क्वेसन सर्ट एन्सर क्वेसनमा देखिरहेको हुन्छौ, कि त तिमीहरूले लङमा देखिरहेको हुन्छ क्वेसन यिनीहरूको, यो चारवटा च्याप्टरको है। अनि थर्मोको भनेको त फिक्स क्वेसनै हुन्छ, तिमीहरूलाई थाहा होला होइन, थर्मो इएमएफ टेम्परेचरसँग कसरी भ्यारी गर्छ भन्ने क्वेसन फिक्सै हुन्छ त्यो भनेको चाहिँ है। अनि त्यसपछि यो कुरा तिमीहरूले बुझ्यो होला। अब स्टुडेन्टलाई गाह्रो मान्ने पोर्सन भनेको यही पोर्सनहरू हो क्या, यही पोर्सन हो। अब तिमीहरूले राम्रोसँग पढ्नु पर्यो क्या। मैले यो च्याप्टरहरू यत्तिकै मन लाग्ने तरिकाले भनेको छैन क्या, एकदम डिटेलमा पढाएको छु क्या। त्यो चाहिँ तिमीहरूसँग धैर्यता हुनु पऱ्यो क्या, पढ्ने कुरा दाइले पढाएको छ म पढ्छु भन्ने हुनु पऱ्यो, अनि पढिसकेपछि मात्र क्वेसन गर्न सक्छौ क्या, बुझ्यौ नि? तिमीहरू चाहिँ के भन्छ, के सोच्छौ भन्दाखेरि यत्तिकै दाइले टक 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 भनिसकेपछि हुन्छ जस्तो सोच्छौ क्या, त्यसरी कहिले पनि हुँदैन भाइ बहिनीहरू। त्यही भएर अब जस्तै मैले यो पुरै यसरी पुरै पढाइरहेको छु नि त, अब तिमीहरूले पुरै फर्स्टचोटि पढिरहेको छौ, यहाँ के बुझ भन्दाखेरि तिमीहरूले फर्स्टचोटि पढिरहेको छौ नि त। अब मैले कति के देखिरहेको छु भन्दाखेरि सुरुमा स्टुडेन्टहरूले हल्का हेर्छन् होइन, अनि उनीहरू लिभ गरिदिन्छन्। अब त्यो किन हो मलाई थाहा भएन, मैले नराम्रो पढाएर हो कि उनीहरूले नबुझेर हो कि उनीहरू लिभ गरिदिन्छन् होइन। अब मैले तिमीहरूलाई सुरुमा यस्तो लेट तरिकाले किन पढाइरहेको छु भन्दाखेरि तिमीहरूको माइन्डमा त के हुन्छ, यो त फर्स्ट टाइम गइरहेको हो नि त यो कुराहरू होइन। अब कलेजमा नबुझ्ने छुट्टै कुरा भइहाल्यो होइन, यहाँ त मैले फर्स्ट टाइम भनिरहेको हो नि त। फर्स्ट टाइम तिमीले राम्रोसँग मजाले पढेको छैन भने तिमीले सबै एकैचोटि क्वेसन गरेर पनि गर्न सक्दैनौ क्या। तिमीहरू भन्छौ नि दाइ मेरो एक्जाम बिग्रियो भनेर भन्छौ नि, त्यो बिग्रेको कारण के हो थाहा तिमीहरूलाई? थाहा छ? तिमीहरूले सुरुचोटिमा पढ्दाखेरि तिमीहरूले राम्रोसँग पढेकै हुँदैन क्या, त्यही कारण हो। अनि तिमीहरूले त कहाँ अनि एकैचोटि अब मैले फ्लुइड पढाइरहेको छु फ्लुइडको मात्रै एक्जाम दिने भन्ने हो त होइन नि त, सबैको सोध्छ। अनि तिमीहरूको दिमागले त सबैलाई कम्बाइन गरेर प्रोसेस गर्नुपर्ने हुन्छ नि त। हो, त्यही भएर सुरुवातको पालि भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ क्या, सुरुवातमा पढेको चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। त्यही भएर त्यसमा चाहिँ तिमीहरूले राम्रोसँग ध्यान दिएर पढ्नुपर्ने हुन्छ क्या। तिमीहरूसँग त्यो म हेबिटै देख्दिनँ साँच्ची भने मैले त्यो तिमीहरूसँग म हेबिट नै देख्दिनँ क्या तिमीहरूसँग त्यो चाहिँ। यति चाहिँ मैले यतिको भनिदिन्छु है, नरिसाउ होइन, तिमीहरूसँग त्यो सुरुचोटि पढ्दाखेरि त्यो हेबिटै देख्दैनौ क्या। अब म यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको लगभग 6-7 लेक्चर देखेर लेक्चर गराएर पढाइदिन्छु क्या यो चाहिँ। अब यो भइसकेपछि स्टुडेन्टलाई त्यहाँ के के रहेछ होइन, मेन मेन कुरा थाहा हुन्छ नि त, उसले एकैचोटि लिन नसके नि त्यहाँ के के रहेछ भन्ने कुरा थाहा हुन्छ उसलाई, बुझ्यो नि। अब यो वाला च्याप्टर पढाउन सक्ने हो भने 2 अथवा 3 लेक्चर हो क्या म्याक्सिमम् भन्न लगाउने हो भने। अब मैले यो 6-7 किन यत्तिकै त लगाएको छैन होला नि त, मलाई पनि किन होइन 2-3 लेक्चर नै सकिने छ भने किन 6-7 लेक्चर लगाउँछु त म, त्यो तिमीहरूको लागि भनेर हो क्या। मैले पढेर आइसकेँ नि त, त्यही भएर तिमीहरूले आफूले बुझ्नु पऱ्यो क्या त्यो कुरा चाहिँ। सुरुवातमा म केही कुरा पढिरहेको छु भने मलाई गाह्रो हुन्छ होइन, अब त्यो तिमीहरूले आफूले बुझ्नु पऱ्यो क्या है। त्यो तिमीहरूमा कमी भनेको यही नै हो क्या, तिमीहरूको एक्जाम बिग्रिने कारण भनेको यही हो क्या। त्यही भएर पढ भन्छु क्या म, त्यही भएर मैले 7वटै लेक्चर लगाउँ होइन 10वटै लेक्चर लगाउँ, त्यो पढ क्या, बुझ्यो है। त्यही भएर त्यो मजाले चाहिँ पढ्नु पऱ्यो क्या तिमीहरूले। अब त टाइम छ नि, अब त 3-4 महिना टाइम छ एक्जामको लागि, पढ्नु पऱ्यो है। ल हेर यहाँनिर इलेक्ट्रिसिटी र म्याग्नेटिजम पनि बुझिहाल्यो तिमीहरूले होइन, 21को सोध्दो रहेछ, तिमीहरूले बुझ्यौ। अनि त्यसपछि अर्को आउँछ सबैभन्दा इजी टपिक, सबैभन्दा इजी टपिक भनेको मोडर्न फिजिक्स। हेर मोडर्न फिजिक्सबाट 19 मार्क्स सोध्छ, 19 मार्क्स सोधिरहेको हुन्छ। यसमा पनि त्यही हो, दुईवटा सर्ट एन्सर क्वेसन, एउटा लङ सोध्छ, एउटा लङ सोध्छ, अनि एउटा एमसिक्यू, एउटा एमसिक्यू, बुझ्यौ? सबैभन्दा इजी च्याप्टर हो क्या, सबैभन्दा इजी च्याप्टर हो। अनि यसबाट कहिले पनि क्वेसन नछुट्ने च्याप्टर भनेको यो एउटा अनि अर्को यो एउटा, जहिले पनि सोध्ने क्वेसनहरू भनेको यो क्या, दुईवटा मेन च्याप्टर। अनि सबैभन्दा स्टुडेन्टलाई दिमाग घुमाउने च्याप्टर भनेको यो च्याप्टर है, यो बुझ्यौ? अनि त्यसपछि अरू यिनीहरू भनेको यो त सजिलै भइहाल्यो, सबैभन्दा सुरुमै पढेको हुन्छ तिमीहरूले इलेक्ट्रोन फोटोनहरू त, यो सबैभन्दा सजिलो च्याप्टर पनि छ यो। अनि यसबाट यो सर्ट एन्सर क्वेसन कि त लङमा पनि आउन सक्छ। अब यसमा भन्न नसकिने भइयो क्या, कुन चाहिँ सर्टमा सोध्छ कुन चाहिँ लङमा सोध्छ भन्ने भन्न सकिँदैन क्या। तिमीहरूले के चाहिँ बुझ्नु पऱ्यो भन्दाखेरि मैले यति रिसेन्ट यति मोडर्न फिजिक्स पढेँ भने मेरो 19 मार्क्स गोजीमा हाले हुन्छ, त्यो चाहिँ बुझ्नु पऱ्यो। अनि दुईवटा सर्ट एन्सर क्वेसनमा आउँछ, एउटा लङमा आउँछ भन्ने कुरा बुझ्नु पऱ्यो तिमीहरूले। अब यसको लागि एमसिक्यू भनेको एउटा मात्र भयो क्या, बुझ्यौ? फेरि यही कुरा तिमीहरूले मेडिकल इन्ट्रान्स दियो भने मेडिकलमा धेरै यसबाट मार्क्स, यसको मार्क्स धेरै हुन्छ क्या मोडर्न फिजिक्सको। अनि यसरी स्कोर गर्न पनि सजिलो हुन्छ क्या, त्यही भएर बुझ्नु पऱ्यो, कोर त बुझ्नु पऱ्यो नि है। हेर त ल, अब यो सबै च्याप्टरहरू कम्बाइन गर्दाखेरि हेर त्यहाँनिर सबैभन्दा बढी मार्क्स केबाट आइरहेको यहाँ भन त मलाई, सबैभन्दा बढी मार्क्स केमा आइरहेको, केमा आइरहेको?
Electricity and magnetism.
Electricity and magnetism.
Electricity magnetism. अब तिमीहरू के गर्छौ, इलेक्ट्रिसिटी म्याग्नेटिजमलाई नै छोडिदिन्छौ क्या, भयो त छोडेर भएन नि त हो।
भएन।
अब म तिमीहरूलाई के भन्छु भन्दाखेरि अब तिमीहरू पढ्न सुरुवात गर्नु पर्यो। सुरु गर्दाखेरि आफूले रिभिजन कहाँबाट गर्ने हो भन्दाखेरि आफै क्या सेल्फ स्टडी है। सुरुमा यो मोडर्न फिजिक्सको चाहिँ मजाले पढ्नु पर्यो है। सो सुरुमा मोडर्न फिजिक्स एकदम सजिलो पनि हुन्छ, यो पढ्नु पर्यो। म पढ्दा यसरी पढ्थेँ क्या, सुरुमा मोडर्न फिजिक्सको पढिदिन्थेँ म। अनि यो मोडर्न सकिसकेपछि यो यसमा जाने मेकानिक्समा जाने, मेकानिक्स हेर न थोरै छ, स्कोर धेरै गर्न सकिन्छ, यो पढ्ने। अनि यो पढिसकेपछि त्यसरी यो वाला पढ्ने, अनि त्यसपछि यो वाला पढ्ने क्या, यो 15को लागि पढ्ने क्या, बुझ्यौ? यसरी पढ्नु पऱ्यो है। अनि लास्टमा तिमीहरूले यो हेर्दै नि भयो। अब यो लास्टमा हेर्ने भनेको ए प्लस स्कोर गर्नको लागि, बुझ्यो होला नि तिमीहरूलाई थाहा होइन, 68 नगरिकन ए प्लस आउँदैन नि त। भन्छ यस्तो हेर त ल, 68 र 75मा त यसले पनि केही रोल त प्ले गर्छ नि त, हो त्यसरी पढ्नु पऱ्यो क्या। अब चाहिँ तिमीहरूले मजाले पढ्नु पऱ्यो है। यति कुरा थियो। अब हेर है, अब मेरो लगभग लगभग होइन यो मार्कसम्म म अहिलेसम्म हामीले पढेको फर्स्टवालाको म सकाइदिन्छु है। अनि त्यसपछि म तिमीहरूलाई के गराउँछु भन्दाखेरि फेरि सुरुवातबाट के गराउँछु, रिभिजन टाइपको गराउँछु, त्यहाँ इम्पोर्टेन्ट डेरिभेसन पनि गराउँछु होइन। अब म अहिले तिमीहरूलाई जसरी त्यो जुन यो जुन होइन सिमुलेसनहरू देखाएर यो युट्युबको भिडियोहरू देखाएर गराउँछु नि, त्यो म गराएर बस्दिनँ क्या। त्यो गराएर बस्नु थाल्यो म कोर्सै कम्प्लिट गराउन भ्याउँदिनँ क्या। हो त्यही भएर मैले फर्स्ट ब्याच तिमीहरू त सुरुमै जोइन भयो नि त, त्यही भएर तिमीहरूलाई पढ्नुको कारण के हो, त्यही हो, त्यही कारणले पढ भनेको हो क्या, बुझ्यौ? अब त्यसपछि ड्याङ ड्याङ यो यहाँबाट आयो, यहाँ यो यहाँबाट आयो, त्यो चाहिँ तिमीहरूले आफै पढ्नु पऱ्यो, रट्नु पऱ्यो क्या। अब चाहिँ याद गर्ने कुरा आउँदैन नि त, हो त्यो कुराहरू है। अब यसरी पढ्नु पऱ्यो तिमीहरूले। अब केही छ भन ल, केही छ भन्नलाई, केही सोध्नु छ सोध।
दाइ केही छैन।
दाइ, अनि हजुरले चाहिँ कसरी रुटिन बनाएर कसरी पढ्नुहुन्थ्यो?
मेरो चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि म चाहिँ के गर्थेँ भन्दाखेरि होइन, सन्डे छ भने अब फिजिक्स मात्रै पढ्दा त भएन नि त होइन। सन्डे छ भने म के गर्थेँ भन्दाखेरि सन्डेको बिहान के पढ्ने त, फिजिक्सको एउटा च्याप्टर हुन्थ्यो, अनि केमिस्ट्रीको एउटा च्याप्टर हुन्थ्यो होइन। अनि म्याथको म खासै हेर्दिनँ थिएँ। म्याथको भनेको हामीलाई त्यो कलेजको त्यो होमवर्क गरेकैले पुग्थ्यो। अनि त्यसपछि म बेलुका आएको बेलामा चाहिँ जुन हुन्छ नि अलिकति यस्तो फ्री टाइमहरू, त्यो टाइममा चाहिँ के लगाइदिने भन्दाखेरि यो इङ्ग्लिसको जुन त्यो हुन्छ नि समरीहरू, ग्रामरहरू, त्यो लगाइदिन्थेँ म। अनि नेपालीको व्याकरणहरू पनि नि हेर्थेँ क्या। तिमीहरू त्यो फर्स्ट इक्जामको अहिले दिन चाहिँ म पढिदिन्थेँ क्या नेपाली इङ्ग्लिस चाहिँ, बुझ्यौ? म यसरी पढ्थेँ क्या। म तिमीहरूलाई त रुटिन नै सेयर गरौँला होइन। मैले चाहिँ सिम्पल कसरी पढ्थेँ भन्दाखेरि सबै दिनलाई छुट्याउँथेँ क्या, अनि टपिक टपिक छुट्याउने है। म तिमीहरूलाई त्यो भोलि देखाउँला होइन, अनि तिमीहरूले त्यसरी पढ्दा पनि हुन्छ यदि बेटर लाग्छ भने है। अनि अर्को कुरा भनेको चाहिँ मैले तिमीहरूलाई के जोड्न चाहेँ भन्दाखेरि फिजिक्स त इजी हो क्या यसो हेर्दाखेरि, मेन गाह्रो भनेको केमिस्ट्री हो क्या, बुझ्यौ नि? मैले तिमीलाई बारम्बार केमिस्ट्रीलाई सुन ल, अर्ग्यानिक केमिस्ट्रीलाई हेला नगर भन्छु नि म तिमीहरूलाई।
दाइ सबैले त्यही नै भन्छन्।
भोलि पर्सि अर्ग्यानिक एकदम दुःख दिन्छ क्या, सबै पढिसकेपछि गाह्रो हुन्छ क्या। त्यही भएर रिभाइज चाहिँ गर्नु पऱ्यो क्या, डेली रिभाइज गर्नु पऱ्यो, डेली गर्नु पऱ्यो क्या। अर्ग्यानिकलाई त अब आज हेरौँ म पर्सि हेर्छु भन्नु भएन, अर्ग्यानिकलाई अब डेली हेर्नु, बुझ्यौ नि? अब त्यो चाहिँ आफूले सेड्युल गर्नु पऱ्यो क्या। अब भोलि म एकचोटि तिमीहरूलाई कसरी गर्न सकिन्छ म त्यो मेरो तर्फबाट भन्छु होइन, अब तिमीहरूलाई जे बेस्ट लाग्छ त्यो गर्नु है।
अब आज मैले तिमीलाई फिजिक्सको मात्र भनिदिएँ नि त। अब आजको लागि यति राख। अब यसमा तिमीहरूले के नबुझेको जस्तो छ त? कुनबाट कति सोध्दो रहेछ भन्ने कुरो पहिला थाहा पाउनु पऱ्यो क्या तिमीहरूले। छ त भन त ल, फेरि भनिदिन्छु यो, नत्र आजको म सुरुवात गर्छु है। भन।
यो त सर 12 फर्स्ट टाइममै थाहा भइसक्यो।
तिमीलाई पो थाहा भयो त, यसरी बुझ न। अरू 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 भन त।
दाइ, सेमी कन्डक्टर इम्पोर्टेन्ट छ? कतिको इम्पोर्टेन्ट छ?
छ, सोध्छ। यसबाट 2देखि 3 मार्क्सको क्वेसन आइरहेको हुन्छ जहिले पनि, कि त लोजिक गेट कि त त्यो रेक्टिफायरबाट है।
एन्ड
अरू केही छ? ल भयो है त ल।
यो पठाउनु भएको दाइ?
यो छैन मैले पठाएको है।
पठाइदिनु।
ल म हालिदिउँ ल। सेकेन्ड ल पढ्ने हो। अब यसपछि म होइन आज यो फ्लुइडको न्युमेरिकल गराउनु पोर्सन बाँकी छ होइन। मैले तिमीलाई डेरिभेसन सबै गराइसकेँ है। इम्पोर्टेन्ट पनि मैले तिमीलाई भनिदिइसकेँ है, इम्पोर्टेन्ट पनि मैले तिमीलाई भनिदिइसकेँ। यसबाट यो च्याप्टरमा फेरि भन्छु, यसबाट छुटाउनै नहुनु भने नहुने भनेको चाहिँ के हो भन्दाखेरि यो लास्ट।